शमूएलको पहिलो पुस्तक अध्याय 4। पलिस्तीहरूले करारको सन्दुक कब्जा गरेर लगेका। अनि शमूएलको वचन इस्राएलभरि नै आयो। यतिखेर इस्राएलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इस्राएलीहरूले एबेनेजेरमा र पलिस्तीहरूले अपेकमा छाउनी हाले। पलिस्तीहरूले इस्राएलको सामुन्ने आफ्ना पंक्ति बाँधे र जब तिनीहरूका बीचमा लडाई भयो तब इस्राएलीहरू पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इस्राएलका धर्मगुरूहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुका करारको सन्दुक सिलोबाट ल्याउँ। यसकारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सर्वशक्तिमान परमप्रभु जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ उहाँका करारको सन्दुक तिनीहरूले ल्याए। एलीका दुई छोरा होप्नी र पिनहास त्यहाँ सन्दुकको साथमा थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इस्राएलीहरूले यति ठूलो स्वरले कराए कि पृथ्वी नै काम्यो। पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको त्यो ठूलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब पलिस्तीहरूले थाहा पाए तब उनीहरूले डराएर भने, देवताहरू छाउनीमा आएछन्, हामीलाई त सर्वनाश भयो। यस्तो त पहिले कहिले भएको थिएन। हामीमाथि हाय, यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वंस बनाए। हे पलिस्ती हो, आँटिला हो र मर्द झै काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूका कमारा हुनेछौ। मर्द झै लडाई गर। यसर्थ पलिस्तीहरूले युद्ध गरे र इस्राएलीहरू पराजित भएर आआफ्नो पालमा भागे। त्यो ठूलो हार थियो र 30,000 इस्राएली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पिनहास मरे। एलीको मृत्यु। त्यसै दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएको एउटा बेन्यामिनी टाउकोभरि धुलै धुलो लिएर सिलोमा दौडेर पुग्यो। त्यो आइपुग्दा एली बाटोको छेउमा आफ्नो आसनमा बसेर हेरिरहेका थिए, किनभने परमेश्वरका सन्दुकको कारण उनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र जब त्यसले जे भएको थियो सबै भन्यो तब पूर्ण सहरले नै चित्कार गरे। जब एलीले त्यो सुने तब उनले भने, यो के को हल्ला खल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गयो। एली त्यसबेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। तब त्यस मानिसले उनलाई भन्यो, म लडाईँबाट भर्खरै आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको हुँ। एलीले सोधे, हे मेरो छोरो, के भयो? त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इस्राएलीहरू पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठूलो विनाश भएको छ। तपाईँका दुवै छोरा होप्नी र पिनहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठूलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इस्राएलका अगुवा भएका थिए। उनकी बुहारी पिनहासकी पत्नी गर्भवती थिए र बालक जन्मने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेका थाहा पाई तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई, तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई। जब त्यो मर्नै लागेकी थिए तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एकजना छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन, त्यसले ध्यानै दिइन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखी इस्राएलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इस्राएलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसिएको छ, त्यसले भनी।